चलचित्र हेरिसकेका दर्शकहरूसँग हामीले प्रत्यक्ष प्रतिक्रिया लिएका छौँ, त्यो पनि हेर्नुहोला।
लागि बोक्सीको घरको लागि छुट्याएर आफ्नो परिवारसँग साथीभाइसँग यहाँ आइदिनु भएको छ र यो मेरो लागि स्पेसली एज अ प्रड्युसर यस्तो खालको विषय आँट्नु, सामाजिक सन्देश बोकेको चलचित्रले यति धेरै दर्शकको साथ पाउनु देशमा र यहाँ दुबई बर दुबईमा यति धेरै दर्शकहरूको माया पाउनु, नेपालीहरूको माया पाउनु मेरो लागि एकदम अहोभाग्यको रूपमा मैले लिएकी छु। यहाँहरू सबैजनालाई धन्यवाद दिनको लागि अहिले म यहाँ छु। यति राम्रो वार्म welcome गरिदिनु भएको छ। हजुरहरूको उपस्थिति नै मेरो लागि सबैभन्दा ठुलो पुरस्कार हो।
वास्तविक छ हाम्रो पुरानो रूढिवादी परम्परा, त्यसलाई चाहिँ सबलाई
देखाइएको छ फिल्ममा। राम्रो लाग्यो, राम्रो, धेरै राम्रो। तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो?
हजुर।
गजब, गजब।
मलाई त एकदम एकदम राम्रो, जस्तो सोचेर आएको थियो नि त्यस्तै एकदम राम्रो।
जे सोचेर आएको थियो। भर्खरै बोक्सीको घर भन्ने चलचित्र हेरेर आउनुभयो होइन, के के अधिकारीसँग फोटो पनि खिच्नु भयो, कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो फिल्म, एकदम राम्रो लाग्यो। जो वास्तविक विगतमा यस्तो भोग्नु पर्ने भएको हुनाले चाहिँ जो भएको थियो त्यही नै देखाइरहेको छ, एकदम राम्रो लाग्यो हामीलाई त।
अनि तपाईँलाई?
मलाई पनि राम्रो लाग्यो।
राम्रो लाग्यो। कस्तो लाग्यो यहाँलाई फिल्म?
एकदम राम्रो लाग्यो फिल्म।
राम्रो लाग्यो?
राम्रो लाग्यो।
भनेपछि 5मा कति रेटिङ दिन चाहनुहुन्छ? यदि 5 नम्बर भयो भने आउट अफ 5मा कति दिन चाहनुहुन्छ?
4.5 दिन चाहन्छु।
टोटल 5 हो। ल, thank you, thank you so much. Nepali चलचित्रलाई माया गर्दै गर्नु होला है त। Thank you. बोक्सीको घर चलचित्र हेरेर निस्किनु भयो होइन, बोक्सीको घर चलचित्र नायिका पनि हुनुहुन्छ होइन, एउटा उत्साह चलेको छ अहिले बक्स सिनेमा बोर्दुबईमा सिन्दागामा। कस्तो लाग्यो यहाँलाई चलचित्र?
एकदम राम्रो, एकदमै राम्रो लाग्यो, बहुत खुसी लाग्यो। नेपाली अनुसार एकदम राम्रो लाग्यो, बहुत राम्रो लाग्यो।
Thank you so much. तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई चाहिँ?
हजुर, एकदम सामाजिक कथामा आधारित रहेछ होइन, यो रमाइलो लाग्यो।
5 नम्बर दिनुपर्ने छ भने, पूर्णाङ्क छ भने यो चलचित्र हेरेकोमा चलचित्रलाई कति रेटिङ दिन चाहनुहुन्छ?
म चाहिँ 4 दिन्छु।
4 दिनु। एक चाहिँ किन रोकेको?
एक चाहिँ अलिकति लास्टमा आएर चाहिँ कन्फ्युज दइन भयो नि, त्यो कसरी
कन्फ्युजन चाहिँ अलिक कन्फ्युजन भयो हो। त्यो कन्फ्युजन ओपन हुनलाई चाहिँ पार्ट 2 हेर्नुपर्छ, पार्ट 2 पनि आउँदैछ। बोक्सीको घर चलचित्र हेरेर निस्किनु भएको छ, कस्तो लाग्यो यहाँलाई चलचित्र?
एकदम राम्रो, एकदम राम्रो। नेपाली चलचित्र दुबईमा यसरी हेर्न पाउँदा धेरै खुसी, धेरै खुसी छु।
अब योबाट यो चलचित्रले चाहिँ समाजमा कस्तो खालको सन्देश दिला जस्तो लाग्छ तपाईँलाई?
धेरै राम्रो होइन, अब अन्धविश्वास चाहिँ होइन हटोस् भन्ने लाग्छ। अब कति ठाउँमा विगत ठाउँमा त अझै छ नि त होइन, त्यो चाहिँ हटोस् भन्ने ठान्छौँ हामी।
Thank you, thank you so much, thank you. बोक्सीको घर चलचित्र हेरेर बाहिर निस्किनु भएको छ होइन, नायिकालाई पनि भेट्नुभयो के के अधिकारीजीलाई, यहाँलाई चलचित्र चाहिँ कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो लाग्यो। राम्रो लाग्यो। अब
चलचित्रले भन्न खोजेको चाहिँ सन्देश चाहिँ के देला नेपाली अडियन्सलाई, दर्शकलाई होइन, फिल्म हेरिसकेपछि यसले दिने सन्देश चाहिँ के हो?
के भन्ने, म त भन्न चाहदिनँ।
ओके, एउटा लास्ट होइन तपाईँलाई, यदि यो चलचित्रलाई हामीले 5 रेटिङ राखेका छौँ, आउट अफ 5मा कति रेटिङ गर्नु पर्यो भने चाहिँ कति नम्बर दिनुहुन्छ?
4 नम्बर। 4सम्म।
4।
4सम्म।
एक चाहिँ किन रोक्यो?
अलिकति बुझ्न पनि गाह्रो भयो कि के भन्न खोजेको थियो, अलिकति समझ आएन, कन्फ्युजन भयो।
हो, लास्टमा
यस।
ओके, त्यो चाहिँ पार्ट 2 आउँछ होला, आशा गरौँ हामी चाँडै पार्ट 2 हेर्छौँ। अनि पनि हुन्छ होला।
पार्ट 2मा चाहिँ राम्रोसँग कन्फ्युजन दूर गर्ने गरी पार्ट 2 लिएर आउनु होला।
केही स्पेसल सन्देश छ के के अधिकारीजीलाई?
के छैन, उहाँको एक्टिङ एकदम धेरै राम्रो छ होइन, स्पेसली उहाँलाई भेट्न भनेरै आएको हामी त होइन। र मुभी पनि एकदम भेट्यौँ पनि खुसी लाग्यो, फोटो पनि खिच्यौँ, एकदम एकदम धेरै राम्रो।
हस्, thank you, thank you so much. Okay, तपाईँहरूलाई मुभी कस्तो लाग्यो?
राम्रो लाग्यो।
ठिक लाग्यो?
के मन पर्यो त? के मन पर्यो?
सबै राम्रै लाग्यो हामीलाई।
सबै भन्नाले स्टोरी कस्तो लाग्यो?
राम्रै लाग्यो, ठिकै लाग्यो।
हो, तपाईँलाई कस्तो
तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो सब्जेक्ट, स्टोरी?
एकदमै राम्रो, ओभरअल पुरै मुभी नै एकदम राम्रो लाग्यो। एकदम सन्देशमूलक थियो। सोसाइटीमा अब खासमा यस्तो हुन नपर्ने, तर काइन्ड अफ मलाई अलिकति भन्न आएन। हजुर, यो त एकदमै नेपालमा त स्टिल पनि छ नि त, कुनै न कुनै ठाउँमा, कुनै न कुनै गाउँमा जुन चाहिँ ठाउँमा त्यो धेरै छैन, त्यो ठाउँमा चाहिँ एकदमै धेरै छ। त्यसको लागि त एकदम भन्दा पनि एकदम राम्रो। So thank you.
Thank you, thank you. हस् भयो होइन, नायिकासँग फोटो पनि खिच्नु भयो, कस्तो लाग्यो यहाँलाई मुभी चाहिँ?
एकदमै धेरै राम्रो लाग्यो।
राम्रो लाग्यो?
हजुर।
के चाहिँ बेस्ट पार्ट चाहिँ के हो?
समाजमा घटेको घटनालाई यहाँ फिल्ममा ल्याइदिनु भयो, त्यसमा नै धेरै राम्रो छ। हजुर, thank you.
युएको दर्शकहरूसँग साक्षात्कार गरिसक्नुभयो, हलमा जानुभएको थियो होइन, कस्तो फिल भइरहेछ केकीलाई?
वान वर्डमा भन्नुपर्दाखेरि अमेजिङ, अमेजिङ नै फिल भएको छ, किनभने नेपालभित्र त अब यस्तो खालको इभेन्ट्सहरू भइरहेको हुन्छ होइन, जेनरली we go visit, तर प्रायः जसो गरेर विदेशमा आउँदाखेरि चाहिँ यस्तो ओभरवेल्मिङ माया पाइन्छ होइन, because उहाँहरूले अब एक्सपेक्टै नगर्नु भएको हुन्छ नि त। अनि त्यसरी अगाडि जाँदाखेरि यति आत्मीय माया, यसरी अनएक्सपेक्टेडली त्यो के आएको कि भगवानै आएको जस्तो खालको महसुस गरिदिनुहुन्छ कि, अनि त्यो त हाम्रो लागि एकदमै ठुलो कुरा हो, जब कि दर्शक हाम्रो लागि भगवान हो, उहाँले चाहिँ हामीलाई हेर्दाखेरि त्यस्तो अनुभव गरिदिनुहुन्छ। अनि लास्ट टाइम पनि त्यो खालको फिलिङ भएको थियो। आज बोक्सीको घरमा त झन् हाउसफुल अडियन्स बिचमा त्यो खालको माहौल सृजना हुनु, बुझिनँ मैले गर्नु, एकदम अमेजिङ वाला एक्सपिरियन्स छ।
हस्, हुन्छ, thank you.